नमस्ते दर्शकवृन्द, आज हामी पशुपतिनाथमा लगाइएको कोटी होमको विषयमा तान्त्रिक विधिबाट पूजा गर्ने गुरुलाई हामी सोध्दैछौँ। नमस्ते गुरु,
नमस्ते। हजुर,
कस्तो लागिराखेको छ अहिले साउन महिना, असारदेखि सुरु भएर साउन महिनामा कोटी होम लागिराखेको छ पशुपतिनाथ र एकदम धमाका भइराखेको छ भन्ने कुरा आइराखेको छ। कस्तो खालको धमाका हो?
यस्तो यस्तो
गुरु पनि जानुभएको छ क्यारे त्यहाँ, होइन?
हजुर, यस्तो छ। अब हाम्रो वैदिक परम्परा अथवा वैदिक संस्कार अनुसार हामीले पक्षलाई कृष्ण पक्ष र शुक्ल पक्ष र यो के अरे एउटा यो हिसाबले नै एउटा हाम्रो गर्ने चलन छ होइन, परम्परा छ।
हजुर
तर यहाँ चाहिँ गतेले गर्दाखेरि चाहिँ अब असारबाट नै सुरु भएको भन्न खोज्नुभयो होला है। त्यो चाहिँ अब असार 1 गते चाहिँ हाम्रो पक्षबाट चाहिँ 6 गतेबाट मात्रै हाम्रो श्रावण महिना सुरु भएको हो।
हजुर, 7 गतेबाट साउन सुरु भएको छ।
7 गतेबाट श्रावण महिना सुरु भएको छ यो वर्ष।
हजुर,
र यसमा चाहिँ के छ भनेदेखि जस्तो अहिले यो कोटी होमको बारेमा यहाँले सोध्नुभयो, कोटी होमको बारेमा चाहिँ अहिले कस्तो भने खास भन्यो भने जो अहिले जुन किसिमले चाहिँ यो आयोजना गरियो, जुन किसिमले चाहिँ एउटा कोटी होम एउटा सप्ताह भनौँ न, सप्ताह मात्रै नभएर महिना दिनसम्म चाहिँ वाचन गर्ने जुन एउटा कार्यक्रम आयोजना गरियो, यो कार्यक्रमहरू आयोजना गर्दाखेरि के भयो भनेदेखि माथि कैलाश भनेको मोतीसँग सम्बन्धित कुरा है। जस्तो कैलाश मानसरोवर छ होइन, त्यहाँ चाहिँ हाम्रो अब हाम्रो
हो। अब त भन्नु न, कैलाश मान सरोवरमा गएर चाहिँ कोटी होम लगाइदियो भइगयो, त्यहीँ प्रवचन दियो भइगयो नि त नि, किन बेकारमा यहाँ त पशुपतिनाथमा गर्नु है?
होइन, त्यहाँ यो अग्नि र कैलाशको सम्बन्धलाई बुझिएन कि यहाँनिर होइन।
ओहो
जस्तो कैलाश भनेको शिरलाई मानिन्छ, शिवजीको शिरलाई मानिन्छ।
हो,
शिरमा लगेर के गरियो भने विभिन्न खाल्डाखुल्डी खनेर त्यहाँ चाहिँ होम गर्ने एउटा मञ्चन गरियो है, काम गरियो। र त्यसले असर के गर्छ, नकारात्मक असर के गर्छ भन्ने कुरातिर कसैको पनि ध्यान जान सकेको देखिएन कि यो चाहिँ दुःखद कुरा हो है।
हजुर हजुर।
जस्तो तपाईँको जहाँ कैलाश डाँडामा चाहिँ जहाँ अहिले होम गरिराखिएको छ, होम भइरहेछ, त्यहाँनिर केही सजी सजावट, केही भनौँ होइन, सजी सजावट गरेर केही स्थानहरूमा उहाँहरूले चाहिँ होम गर्ने चाहिँ जुन गरिरहनु भएको छ, त्यहाँ हामीले त्यहाँ म पनि पुगेको छु। त्यहाँ पुग्दाखेरि कस्तो भने एउटा हामीले होम गर्दाखेरि कोटी होम हुने ठाउँमा एउटा बास्नादार एउटा चाहिँ त्यहाँको वातावरण माहौल नै अर्को हुन्छ कि जहाँ कि एउटा त्यस्तो खालको भाइब्रेसन भाइब्स आइरहेको हुन्छ कि मान्छेलाई होइन। त्यो चाहिँ अहिले चाहिँ त्यहाँ के देखिन्छ भने त्यो त्यत्रो होम भइरहेको ठाउँमा जाँदाखेरि पनि त्यति त्यो मनमा शान्त हुने त्यस्तो खालको ऊहरू मैले चाहिँ देखिरहेको छैन।
तामाको चाहिँ तपाईँको पाथीमा राखेर होइन, बाटामा राखेर चाहिँ चरु बनाएर होम गर्ने गरेको थियो, त्यो देख्नुभयो?
हजुर हो होइन, त्यो देखेँ। तर त्यो मलाई चाहिँ अब मलाई खै किन मलाई चाहिँ चित्त बुझेन। हामी तान्त्रिक हिसाबले हामी अब जो होम के के को हुन्छ भन्दा जडीबुटीको हुन्छ होइन, अब विभिन्न चाहिँ अब ऊहरू राखेर अब हुन्छ, जो तिल भनौँ अन्नहरू राखेर हुन्छ होइन। अब त्यहाँ त्यो होमको त्यत्रो होम भइरहेको कोटी होममा भइरहेको ठाउँमा पनि एउटा त्यो खालको चाहिँ एउटा हामीले अनुभूति गर्न नसक्नु चाहिँ मलाई काहीँ न काहीँ त्यहाँ देखावटी मात्रै भइरहेछ कि जस्तो लाग्यो कि होइन, देखावटी मात्रै भइरहेछ। र त्यो जहाँ जे हुनुपर्ने हो देखाउने मात्रै हो, त्यो चाहिँ त्यहाँ चाहिँ कुनै न कुनै चिजहरू त्यहाँ पुगिरहेको छैन, त्यहाँ चाहिँ कुनै भइरहेको छ।
भक्तजनलाई देखाउने मात्र भयो।
जस्तो एक त शिवजीको हामीले शिर मानिएको ठाउँमा होम भयो, त्यो गलत भयो।
हजुर,
र अर्को चाहिँ यहाँ तल प्रवचन हुने ठाउँमा चाहिँ बरु होम गर्ने ठाउँ बनाएर माथि चाहिँ एउटा प्रवचन गर्ने ठाउँ बनाइदियो भए आयोजकले त्यति गर्दा भए केही न केही शान्त पनि राम्रो हुन्थ्यो होला, सायद सुगन्ध हुन्थ्यो है।
झन् राम्रो होइन, सुगन्ध हुन्थ्यो।
अब यहाँ चाहिँ के रहेछ भने यो
बनकालीमा नि त्यत्रो चाहिँ गाडी पार्किङहरू ठाउँ छ, त्यहाँ पनि त तपाईँको चाहिँ प्रवचन गर्न सकिन्थ्यो होला।
प्रवचन गर्न सकिन्थ्यो त जस कैलाशमा चाहिँ आगो नबाल्दै हुन्थ्यो कि, जस्तो अब भैरव भीमसेन थानमा पनि त्यसरी चाहिँ पसिना आउनु होइन, अनि त्यत्रो अब दुर्घटनाहरूका श्रृङ्खलाबद्ध दुर्घटनाहरू पनि हुँदै जानु होइन।
ओहो हो हो ओहो,
हिजोकै दिनमा त्यत्रो हजुर यही क्षेत्रमा चाहिँ त्यत्रो चाहिँ अब भनौँ न एउटा मानव बलि भन्छ कि त्यो यो मानव बलि हुनु होइन, त्यो एउटा चाहिँ त्यो खालको दुःखद घटना चाहिँ एउटा हो नि त, अग्निबाटै सिद्धिनु पर्ने होइन।
यता पशुपतिनाथमा कोटी होम चल्दै गर्ने, उता दुर्घटना हिजो भइदियो, 18 जनाको मृत्यु भयो। हो, अग्निबाटै सिद्धिनु पर्यो, हेर्नु न।
यो कुराहरू त अहिले देखियो नि त होइन।
हो हो,
अब यो घटना घटिसकेपछि हामीले बोल्दाखेरि घटना घटिसकेपछि यसले बोल्यो भन्ने पनि कुराहरू आउला होइन।
आउँछ।
तर पनि कस्तो भने यो कुराहरूलाई चाहिँ आयोजकले चाहिँ मनन गर्नु पर्यो कि एउटा तत्त्वको हिसाबले बुझ्नु पर्यो कि के गर्दाखेरि के हुन्छ। जस्तो जलको अब खास आयोजना पनि किन गरिएको त, यत्रो कोटी होम यत्रो महायज्ञहरू आयोजना गरिएको छ पशुपति जस्तो क्षेत्रमा होइन।
ओहो
पशुपति आफै चाहिँ एउटा शक्ति सम्पन्न क्षेत्र हो है। यहाँनिर चाहिँ कहाँनिर चाहिँ गरिन्छ त अब यो होम होमादिहरू यस्तो खालको कोटी होम होइन, ए कोटी होम भयो, यो भनौँ यो चाहिँ यो सप्ताह भन्छ क्या यसलाई, खास 7 दिनमा भनिने यो चाहिँ एउटा कथामै आउँछ, त्यही कथामै आउँछ भित्र।
हो हो हो,
यो कथाको बारेमा म थोरै एउटा भन्न चाहन्छु। जस्तो गोकर्ण र धुन्धुकारी भन्ने दुईवटा पात्र हुन्छन् यसमा है।
हजुर,
र गोकर्णको चाहिँ के हुन्छ भने गोकर्ण चाहिँ एकदमै ज्ञानी, धुन्धुकारी चाहिँ एकदमै बदमास फटा हुन्छ होइन।
हो,
यो कथामा मैले सारांश थोरै मात्रै मैले भनिरहेको छु होइन।
हजुर,
र त्यसमा चाहिँ के हुन्छ भनेदेखि धुन्धुकारीले चाहिँ धुन्धुकारीले चाहिँ एउटा अन्त्यमा बा आमाको मृत्यु भइसक्यो, उसले चाहिँ मृत्यु आफैले चाहिँ लात्ताले हानेर मृत्युमा वरण गराउँदाखेरि पनि उसले चाहिँ उसको चित्त अझै शान्त भयो हुन सकेन, अशान्त रह्यो। त्यतिखेर चाहिँ गोकर्ण चाहिँ विभिन्न तीर्थस्थलहरूमा बुवा आमाको श्राद्ध गर्दै हिँडिरहेका थिए र तीर्थस्थलमा 108 ठाउँमा श्राद्ध गरेर जब फर्के गर्दै जाँदाखेरि भाइको पनि त्यहाँ चाहिँ के हुन्छ भनेदेखि एउटा दरबारमा चोर्न जान्छ धुन्धुकारी। चोर्न जाँदाखेरि दरबारमा रहेको सम्पत्ति सबै चोरेर कुम्ल्याएर चाहिँ उसले आफू बसेको ठाउँमा रहन्छ, जहाँ 5वटी वेश्याहरू राखेको थियो उसले। र 5वटी वेश्याहरू उसले राखेको ठाउँमा चाहिँ अब वेश्याहरूले के सल्लाह गर्छन् भने यत्रो सम्पत्ति राजाको चोरेर ल्याएको छ, यो सम्पत्ति हामीले लिएर कुम्ल्याएर हामी हिँडौँ र यसलाई मारिदिउँ भनेर 5वटी वेश्याहरूले मिलेर उसलाई चाहिँ अकालमा चाहिँ मारिदिन्छन्। अनि भाइले चाहिँ के गरे हुन्छ भने गोकर्ण श्राद्ध गर्दै जाँदा कुरा भाइ के अरे मऱ्यो अरे भन्ने सुनेपछि उसले दाइको पनि श्राद्ध गरिदिनु पर्यो भनेर श्राद्ध गर्दै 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 जाँदाखेरि पछि घर फर्किए गोकर्ण आफ्नो तीर्थस्थलमा श्राद्ध गरिसकेर घरमा फर्किँदा पनि सुँगुर जस्तो वरिपरि स्वाँ स्वाँ गरेर चाहिँ वायुको रूपमा चाहिँ हिँडिरह्यो। तिमी को हौ, किन यसरी हामीलाई दुःख दिएको, मैले यत्रो श्राद्धहरू गरेर आएँ, सबै मैले चाहिँ गरिसकेर आएँ भन्दाखेरि पनि उनले के भन्यो भनेदेखि धुन्धुकारीले चाहिँ हे दाजु, म चाहिँ यो तर्न सकेको छैन, मैले एकदम अघोर पापमा माथि महापाप गरेको छु, यो पापबाट मैले मुक्ति पाउन सकेको छैन, मलाई के गरेर हुन्छ मुक्ति दिलाउने काम गरिदिनुहोस् भनेर चाहिँ त्यसरी भनेर चाहिँ उनले चाहिँ आफ्नो एउटा वायुबाटै भने उनलाई, गोकर्णलाई। अनि गोकर्णलाई पनि थाहा थिएन के गर्नुपर्छ भनेर त्यहाँका विद्वान वर्गहरूसँग सल्लाह गर्दाखेरि ल हामीले 7 दिनको एउटा चाहिँ सप्ताह 7 दिन चाहिँ एउटा पुराण भनेर उहाँलाई चाहिँ एउटा तार्ने काम गरौँ नि त, अब धुन्धुकारीलाई तर्न सकेको रहेछ भनेर के गर्यो भने ऊ त वायुको रूपमा थियो, वायुको रूपमा धुन्धुकारी भएको हुनाले उसलाई समातेर एक ठाउँमा राख्नु त सकिँदैन थियो।
हो,
त्यो भएर 7वटा आँखला भएको एउटा बाँस गाडियो त्यहाँ है, त्यो जहाँ अनि त्यहाँनिर पुराण भन्दै गइयो र पुराण भन्दै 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 जाँदाखेरि पहिलो दिनमा त्यो जुन तलको आँखा छ मूलाधार भन्छौँ हामीले, हामी चाहिँ अब कुण्डलिनी साधकहरू भएको हुनाले होइन, मूलाधारको आँखा चाहिँ के भने भ्रष्ट भयो, फुट्यो होइन, त्यहाँ गएर धुन्धुकारीलाई राखिएको थियो, त्यो चाहिँ त्यहाँबाट उसले मुक्ति पायो।
हजुर।
मूलाधार, स्वाधिष्ठान, मणिपुर होइन, हुँदै हुँदै सातौँ दिनमा चाहिँ उसको सहस्राक्ष चक्र खुल्यो। सहस्राक्ष चक्र खुलेपछि ऊ चाहिँ एकदमै चमकदार चाहिँ धुन्धुकारी चाहिँ त्यस्तो पापी मान्छे, त्यो चाहिँ 7 दिन पुराण भन्दाखेरि एकदमै मोक्ष पाएर चाहिँ उसले चाहिँ त्यो सहस्राक्ष चक्रबाट निस्केपछि एकदम झकझकाउँदो, एकदम बलिरह्यो जस्तो भएर बाहिर निस्क्यो र सबैलाई प्रणाम गरेर मैले यो सप्ताह महायज्ञबाट मैले चाहिँ मुक्ति पाएँ भनेर त्यहाँबाट चाहिँ सिधै स्वर्गबाट चाहिँ दूतहरू आएर उसलाई चाहिँ जिउँदै त्यो अवस्थामा नै स्वर्ग लगेको भन्ने एउटा कथन छ त्यसमा है, त्यसमा कथा आउँछ। र यो कथालाई आधार मान्ने हो भने हामीले गरिरहेको तन्त्रमा गरिरहेको र विभिन्न उसमा गरिरहेको कुण्डलिनी भनेको के हो भन्ने कुरा, कुण्डलिनीको के महत्त्व छ, कुण्डलिनीबाट कसरी आफू मोक्ष हुन सकिन्छ भन्ने कुराहरू यो कथाबाट पनि प्रष्ट हुन्छ है।
हजुर।
वायुको रूपमा रहेका अतृप्त रहेका वायुहरूलाई कसरी तार्ने होइन, कसरी मुक्ति दिलाउने, आफै कसरी मुक्ति हुने, भोलि हामी नै गएर वायुमा गएर बस्नु नपरोस् होइन, म त्यहाँ होमिनु नपरोस्, अतृप्त आत्मा भएर घुम्नु नपरोस् भनेर चाहिँ यस्ता खालका कार्यक्रमहरू आयोजना गरिन्छ। भनेदेखि यहाँ चाहिँ के छ भने धेरै अहिले हेर्दाखेरि चाहिँ अब
भनेपछि यो पशुपतिनाथमा अहिले कोटी होम चलेको हजुरको आत्मालाई चित्त बुझे छैन?
चित्त बुझेको छैन। कुन अर्थमा चित्त बुझेको छैन भने यहाँ चाहिँ एउटा व्यापारीकरण जस्तो मात्रै देखियो कि व्यापारीकरण भनेको जति पनि पण्डालहरू विभिन्न ठाउँ ठाउँमा राखेर चाहिँ जसरी चाहिँ आयोजनाहरू गरिएको छ, यहाँ चाहिँ शब्द शब्दमा चाहिँ पैसाको कुराहरू, आर्थिक लेनदेनका कुराहरू, मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गरिरहेको जस्तो होइन।
हजुर। हजुर।
हामी पनि त्यहाँ गएर एकछिन सुन्यो भने खल्तीमा पैसा नभए नि ऋणै मागेर ल्याएर भने दिउँ कि क्या हो जस्तो लाग्ने खालको वातावरण सिर्जना गर्ने होइन, त्यो त्यतिमै सीमित हुने, भक्ति भन्ने केही पनि भक्ति भावपूर्ण तरिकाले कसैले केही गरेकोमा मान्य नहुने होइन, कसैले गरेको 2, 4, 500 हजारको त कुनै भ्यालु नै नहुने होइन, प्रमाणपत्र पनि अब खै 5,000 कि कति हजार 10,000 भन्दा माथि मात्रै छ क्यारे होइन।
हो हो।
जसले धेरै दान चाहिँ त्यहाँ देखावटी अथवा कुनै रूपमा गर्न सक्छ भने त्यसलाई चाहिँ दुबोको माला के के गरेर होइन, बाजा गाजा बाजा गरेर चाहिँ सहर अथवा त्यहाँ परिक्रमा गराउने होइन।
हजुर हजुर। हाम्रो बाबुबाजे पुर्खाले लगाउँदाखेरि एउटा कुनै देव कार्य कुनै कार्य सप्ताह गर्दाखेरि जुन दिन त्यो सुरुवात गरियो त्यो दिन बाजा बजिन्छ अनि अन्तिम दिन बाजा बजिन्थ्यो।
हो हो हो, त्यसरी यहाँ त टिम टिमै छ, ग्रुप ग्रुपै रहेछ उहाँहरूको, अब के हो होइन, नयाँ चलन होला अथवा के हो उहाँहरूको।
यहाँ त 24 घन्टा बाजा बजिराखेको देख्नुभयो। हजुर।
तर त्यो यो यसले चाहिँ के गर्छ भनेदेखि मानिसलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ कि जस्तो कस्तो भने मान्छेले आजभोलि पीडित सबै पीडित छन् कि आर्थिक रूपमा होइन, यो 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 त्यो भन्नै पर्दैन।
हो हो
कसैको कालो धन ल्याएर थुपारेको छ, कोही चाहिँ भ्रष्टाचार गरेर चाहिँ ल्याएर राखेको छ भने छुट्टै कुरा भयो, नभए त आर्थिक मन्दी त सबैलाई छोएको छ नि त।
हो।
यो
भनेपछि त्यही भ्रष्टाचार र कालो धन चाहिँ सेतो बनाउन लागेका हुन् त यो।
त्यस्तै नै देखिन्छ। यसमा चाहिँ कस्तो भने तपाईँको एउटा चाहिँ अहिले चाहिँ जस्तो अहिले खान नपाएर जस्तो खालको मान्छेले जुन खालको एउटा सहकारी पीडितदेखि लिएर एउटा जुन खालको एउटा पीडा पैसाको कारणले गर्दाखेरि जति पनि आर्थिक मन्दीले हामी सबै नेपालीहरू पिल्सिरहेको छौँ नि होइन, विदेशिनु परिरहेछ, घरमा होइन
हो। कतिपय ठाउँमा त सरकारले तलब पनि नहुन सकेका अवस्था पनि आइराखेको छ।
सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा अरबौँ अरबौँको कारोबार चाहिँ कसरी एउटा धार्मिक स्थलमा हुन्छ कि होइन?
हो हो।
अब यो कुराहरूको चाहिँ छानबिन हुनुपर्छ पर्दैन त होइन।
हो।
विकास कोषले आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो भाग लिने अनि हिँड्ने भने त यो त लुटपाटै हेर्नु है। अब यो यस्तो खालको गतिविधिलाई चाहिँ एउटा चाहिँ कस्तो भने सबैको चाहिँ उसमा हितमा हुने गरेर सबैले सोच्नु पर्यो कि गुरुहरूले पनि, अब जो गुरुहरू हुनुहुन्छ उहाँहरूले पनि यस्तो कुराहरू चाहिँ पहिले नै देख्ने क्षमता राख्नु पर्यो कि यस्तो खालको गतिविधिहरू चाहिँ यहाँ भइरहेछ।
हामीले कुनै कार्य गर्दाखेरि कतैबाट औँला नउठोस् भन्ने हिसाब हुनुपर्ने है।
एकदम एकदम, किनभने बिचमा चाहिँ तपाईँको जसरी चाहिँ अहिले पछिल्लो समयमा आएर यो गलत भयो, यो चाहिँ गलत रहेछ भन्ने कुरा जहिले भाव पर्यो नि होइन, त्यो त पहिला नै थाहा थियो त यस्तो हुन्छ भनेर।
ओहो।
आज कति 10औं दिन भयो क्यारे अब यहाँ भइरहेको होइन, अब हुँदैछ, अब यो त अझै 20 दिन बाँकी छ भनेपछि अब यो त क्रियाकलाप त यही हो होइन।
हो। हजुर, हुँदैछ छ।
भोलिको दिनमा चाहिँ एउटा अहिलेसम्म जे जे घटनाहरू दुर्घटनाहरू घटिरहेछ यो कुराहरूले त यो पनि देखाइरहेछ, भोलिको दिनमा नकारात्मक कुराहरू नहोलान् भन्न पनि सकिँदैन।
हजुर। अब आगामी दिनमा चाहिँ के गर्नुपर्छ?
आगामी दिनमा यस्ता खालको कार्यक्रमहरू चाहिँ यो
अरू अरू कार्यहरू गर्ने अब व्यक्तिहरूले गरे भने।
यस्तो छ, यस्तो भावपूर्ण तरिकाले जस्तो अरू धर्मावलम्बीहरूले नि हामीलाई यो देखाउने माध्यम पनि हुन्छ। यसरी चन्दा सङ्कलन गर्दाखेरि है, इमोसनल ब्ल्याकमेल गर्दा यसरी धर्ममा लुटपाट हुन्छ भन्ने एउटा उदाहरण बन्छ क्या उनीहरूको लागि होइन।
हो हो। हो,
त्यो नबनोस् भन्नको लागि चाहिँ एउटा भक्ति भावपूर्ण तरिकाले चाहिँ उनीहरूले आफूले गएर कसैले कसैलाई चढाउँछ भने त्यो चढाउने दक्षिणाको रूपमा स्वेच्छाले चढाउने दक्षिणालाई अन्यथा मान्न सकिँदैन होइन।
स्व इच्छाले। हो। यहाँ त बाजा गाजा तामझामका साथ घरमा पनि पुर्याउँछन्, हेर्नु त, गाडी चढुन्जेलसम्म पुर्याउने।
घर त्यो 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 चाहिँ अचम्म एउटा कस्तो भने इमोसनल ब्ल्याकमेलिङ भनेर त्यसैलाई भन्छ कि, जस्तो कसैलाई चाहिँ प्रभावमा पारेर उसलाई उसबाट चाहिँ कुनै फाइदा लिनुलाई इमोसनल ब्ल्याकमेलिङ भन्छ होइन।
हो हो हो।
यस्तो कुराहरू चाहिँ कस्तो भनेदेखि यो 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 पुराणमा चाहिँ प्रष्ट देख्न सकिन्छ कि यो कोटी होमबाट।
अनि कतिपय व्यक्तिहरूले अब भारतमा पनि एउटा चाहिँ भनौँ न कुनै प्रवचन गर्ने ठाउँ, कुनै चाहिँ सप्ताह महायज्ञ लगाउने ठाउँमा चाहिँ माइकहरू राख्नुहुन्न, माइकिङ गर्न हुँदैन। त्यहाँ त बुढाबुढी आमाहरू आउँछन्, कानहरू चाहिँ जाली चाहिँ अब पातलो भइसकेको व्यक्तिहरू, बिरामी व्यक्तिहरूले चाहिँ कानले असर पर्छ भन्ने, दिमागमा असर पर्छ भन्ने कुरा पनि आइरहेको छ।
त्यो त हो त, त्यो त साइन्टिफिक एउटा हिसाबले पनि हामीले कुनै आवाज ठुलो कुनै ब्रस्ट भएको होइन, फुटेको टायरै फुटेको आवाज सुन्दाखेरि पनि मुटु ढुकढुक हुन्छ होइन।
हो हजुर।
बुढाबुढीहरू आएको हुनुहुन्छ, एउटा सुमधुर मधुर बाणीले चाहिँ त्यो कुराहरू भनिरहेको कुराहरू पनि मान्छेलाई चाहिँ इरिटेट गाली गरे जस्तो लाग्नु भएन नि त होइन।
ओहो
त्यो साउन्डहरूको त मिलाउने कुराहरू त मिलाउनुपर्छ। अब यहाँ तामझाम धेरै गरिएको छ हेर्नु है, तामझाम गरे अनुसारको उहाँहरूले आफ्नो आर्थिक हिसाबले खर्च उठाउनु पनि पर्ने होला, त्यो उहाँहरूको बाध्यता छुट्टै होला, तर एउटा धार्मिक स्थल चाहिँ ठिक भएन भन्ने कुरा हो कि।
हजुर। हो,
जस्तो यो चाहिँ के भने एउटा पशुपतिनाथमा चाहिँ एउटा एकदम होइन, पशुपतिनाथमा साउनमा सबै भक्तजनहरू भगवान् शिवजीको दर्शन गर्न आउनु नै हुन्छ एउटा है।
आफैमा सिद्ध। हो।
यो ठाउँलाई चाहिँ एउटा अवसर मानेर उहाँहरूले जुन क्रियाकलाप गर्नुभयो यो नै हो नकारात्मक कुरा कि होइन। किनभने अरू बेलामा गर्न सकिन्थ्यो नि त होइन, मेलाहरू यो ऊहरू अरू बेलामा गर्न सकिन्थ्यो।
अरू बेलामा पनि गर्न सकिन्थ्यो। हो
अनि यहाँ त किन भन्दा पैसा उठ्छ भक्तजनहरू आउँछन् भनेर आयोजना गरिएको नि त, जानी जानी गरी आइएको कुरा हो नि त यो त होइन।
हो,
भनेपछि यो कुरामा चाहिँ अब यो जहाँ अब जहाँ अग्नि तत्त्व हुनु हुँदैन थियो त्यहाँ अग्नि स्थापना गरियो, जहाँ चाहिँ एउटा चाहिँ के अरे जलतत्व हुनुपर्थ्यो त्यहाँ चाहिँ नि गएर चाहिँ प्रभु उसको चाहिँ राखियो के अरे यो बाणीको चाहिँ ऊहरू राखिया छ होइन।
गरियो। हो।
अब यो कुराहरूलाई चाहिँ उहाँहरूले वास्तु अनुसार चाहिँ यो के के हिसाबले उहाँहरूले चलिरहनु भएको छ, चलाइरहनु भएको छ त भन्दाखेरि त्यहाँ कहीँ केही मिलेको गरायो मिलाएको देखाइँदैन। त्यहाँ खालि के देखिन्छ भने पैसा कसरी चाहिँ आर्जन हुन्छ भन्ने कुरा मात्रै सीमित भयो।
अब यहाँ हेर्नु न, अब नेपाल सरकारले, अब अहिलेको स्थानीय सरकारले चाहिँ कुनै ठाउँमा जग्गा हुन्छ होइन, मन्दिरहरू चाहिँ बाबुबाजे पुर्खाको ढलेको हुन्छ होइन भूकम्पले, त्यस्तोमा चाहिँ बनाउनु पर्छ भन्दाखेरि पुरातत्व विभागले होइन हामी बनाउन दिँदैनौँ, यहाँ चाहिँ खजानाहरू हुन्छ, यो ठाउँमा चाहिँ गर्न मिल्दैन, पछि हामीले चाहिँ हेर्नुपर्छ भन्छ होइन।
हजुर हजुर,
अनि यस्तो पुरातत्व विभागले चाहिँ यो पशुपतिनाथको चाहिँ कैलाशमा चाहिँ होइन कोटी होम लगाउँदाखेरि त्यसले चाहिँ किन नहेरेको होला जस्तो लाग्छ?
यस्तो यस्तो हुन्छ क्या सबै कुराहरू केमा हुन्छ भने एउटा त उनीहरूले जानकारी दिनेले पनि जानकारी दिएर मात्रै गर्नुपर्छ है।
हो हो।
त्यहाँ कति भने कति 6-7 फिटको खाल्डो खनिएको थियो क्यारे पहिला, पछि पुरेर 4 फिटको मात्रै खन्यो भन्ने पनि सुने मैले होइन। अब यो कुराहरू चाहिँ सबैतिर सबै उसको नजर नपुग्न नि सक्छ।
तर पनि यस्तै मिडियाहरूले पनि अलिकति कहाँ के गलत भइरहेछ भन्ने कुराहरूको उजागर भइरहेको पनि हुन्छ बेला बेलामा होइन, यो कुराहरू देखाइदिनु पनि पर्छ
हजुर। सञ्चार माध्यमहरू बिके भन्ने कुरा पनि आइरहेको छ, के भन्नुहुन्छ?
होइन। सञ्चार माध्यमहरूले पनि एउटा अब सञ्चार माध्यमहरू अब उनीहरूको पनि एउटा बाँच्ने आधारै एउटा बिके भन्नुभन्दा पनि एउटा कस्तो भने एउटा यसलाई चाहिँ प्रलोभनमा पारियो नि त होइन, प्रलोभनमा पारियो, देखाइयो, अब गलत छैन भनेर एउटा कसैले भन्दैछ भने त्यो कुरोलाई गलत भन्नु पनि भएन, त्यो हिसाबले भएको होला।
अह अह
तर अहिले पछिल्लो समयमा आएर चाहिँ जहाँ त्यहाँको चाहिँ एउटा गतिविधिहरू हेर्दाखेरि मान्छेलाई चाहिँ जसरी एउटा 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 भक्तलाई चाहिँ अब कसैले चाहिँ आफूसँग भएको केही मसँग भएको सबै मैले कोटी होमलाई दान दिने ल है, मैले सबै भएको कोटी होमलाई दान दिने स्वेच्छाले, भोलिको दिनमा मलाई कसले हेर्छ के होइन?
हजुर हजुर ओहो हो हो
त्यो छोराछोरी पीडित होला, आमा बाबुलाई दिन मन लाग्ला, त्यो एउटा कुरा भयो होइन।
अह
मसँग भएको सबै कुरा मैले दान दिउँला कसैलाई, भोलिको दिनमा मेरो जिम्मा त कोही पनि, म त कहाँ आउने भयो, सिधै सडकमा आउने भयो।
यहाँ त के पनि देखियो भने कोटी होमहरू लगाउने, यस्तो लगाउने, अनि जुन प्रवचन भन्ने अरू केही व्यक्तिहरू, अब गुरु भन्ने व्यक्तिहरूले चाहिँ अब विभिन्न प्रकारका अगाडि पछाडि चाहिँ गार्ड राखेर हिँडिराखेको अवस्था पनि देखिराख्नु भएको छ तपाईँले, सञ्चार माध्यममा आइरहेछ होइन?
यस्तो छ, यस्तो छ त्यो होइन, त्यो चाहिँ उहाँहरूको व्यक्तिगत कुरा हो।
अब तपाईँले आफूले दान दिएका कुराहरू कुन ठाउँमा लगानी भएको छ, के गरेको छ भने नेपाल सरकारले कस्तो चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ, त्यो चाहिँ अब पुरातात्विक विभागहरू होइन, अब यो के संस्कृति मन्त्रालयहरू पनि होला, सरकारी निकायहरू पनि छन्, विकास कोषै चाहिँ यहीँ प्रत्यक्ष होइन, अब वडाका प्रतिनिधिहरू पनि हुनुहुन्छ, अब वडावासीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट नि एउटा हेर्दाखेरि अब अहिले चाहिँ के हुनु पर्यो भनेदेखि सबैसँग एउटा चाहिँ कुनै पनि कार्यक्रमहरू यस्ता खालको कार्यक्रमहरू आयोजना गर्दाखेरि स्थान विशेषको महत्त्व, तत्त्वको जानकारी, वास्तु सम्बन्धी घोचपेच नगर्ने गरी होइन, अब तत्त्वलाई नमिलाएकै भएर अग्नि तत्त्व चाहिँ जागृत जहाँ हुनु हुँदैन थियो त्यहाँ भएको भएर यही सम्बन्धी घटना पनि घटिरहेछ नि त होइन।
अह हजुर हजुर हो अह हो घट्यो, हिजो मात्र घटना घटेको।
भोलि हिजो मात्रै घटना घटिरहेको छ, त्यत्रो चाहिँ प्लेनमा 18 जनाले अनायक सेकेन्डमा चाहिँ के अरे यहाँ चाहिँ के अरे एउटा एक किसिमले चाहिँ यसलाई चाहिँ के भन्छ भने भनौँ न एउटा मानव बलि भनौँ न एक किसिमको चाहिँ त्यो हुन पुग्यो, त्यस्तो खालको घटना घट्यो होइन।
ओहो अग्निबाट गयो। ओहो
अब यो घटना घट्दै गर्दाखेरि पनि एउटा चाहिँ शिक्षा, यसलाई चाहिँ शिक्षाको रूपमा लिएर भोलिका दिनमा कार्यक्रमहरू हुँदा गर्दा दिँदा होइन लिँदा पनि एउटा चाहिँ यो कुराहरूलाई चाहिँ एउटा व्यक्तिगत रूपमा स्वार्थ, व्यक्तिगत स्वार्थ मात्रै नहेरेर अथवा यसलाई चाहिँ सामाजिक रूपमा चाहिँ कसरी यसलाई शिक्षाको रूपमा लिने भनेर अगाडि बढ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई।
यो जुन कार्य भइरहेको छ, त्यत्रो घटना घटिसकेपछि अब आज होम गर्न उचित हुन्छ या हुँदैन, कस्तो लाग्छ तपाईँको भित्री आत्माले?
त्यो त यस्तो छ, होम गर्ने चाहिँ कस्तो हुन्छ भने अब त्यो त अब शोक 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 पर्यो, शोक हो होइन।
यत्रो दुःखमय घटना भएको छ। अह
अब आज शोक दिवस एक दिन मनाउने भनेर उसले सरकारले पनि भनेको छ क्यार होइन।
नेपाल सरकारले आदि झन्डा झुकाउनु पनि भने। हजुर।
अब यस्तो समयमा यहाँ चाहिँ अब यो खालको चाहिँ अब अलिकति बढी धार्मिक स्थलमा उनीहरूका नाममा पनि एउटा कुनै न कुनै एउटा क्रियाकलाप गर्नुभएको भए राम्रो हुने हो, अनाउन्सै गरेर है। किनभने उहाँहरूलाई चाहिँ पितृकर्म के यो चाहिँ होम कर्मलाई रोकेर एक दिनको लागि भए पनि पितृकर्ममा चाहिँ एउटा सबै सम्मिलित भएर पितृहरू सम्बन्धी अथवा यो सम्बन्धी चाहिँ कुनै जानकारी दिने होइन, यो अकाल मृत्यु भने के हो, झुन्डी मरेका, लडी मरेका, वायु बनेका, अतृप्त आत्माहरू भने के हो, यो सम्बन्धी चाहिँ एउटा एक दुई दिनकै भए पनि कार्यक्रम आयोजकहरूले चाहिँ त्यसरी गर्नुभयो। तर आर्थिकसँग जोडिया भएर यो यस्तो होला जस्तो मलाई लाग्दैन। यो
हस्, अन्तिममा के भन्नुहुन्छ विकासको संस्थालाई?
यस्तो छ, अन्त्यमा यही हो। अब उहाँहरूले जसरी चाहिँ एउटा स्थानलाई भाडामा लगाएर चाहिँ उहाँहरूले जुन एउटा दिनुभएको छ भाडामा भनौँ होइन, अरू कार्यक्रमहरू त रोकिएकै छ क्यारे है सबै, अब अरूलाई त इन्ट्री पनि छैन होइन।
अह हजुर छैन।
अब उनीहरूले सबै कुरा लिएका छन्, सायद उहाँहरूले पैसा पनि राम्रै तिर्नु भयो होला होइन, उहाँहरू त्यो
तपाईँ हामीले कार्यक्रम लिएर गयो भने त उहाँहरूले त रिजल्ट फिर्ता गरिदिनुहुन्छ।
फिर्ता हुन्छ त्यहाँ होइन। र यो हुँदै गर्दाखेरि विकास कोषलाई चाहिँ मेरो एउटा सल्लाह सुझाव चाहिँ के छ भने यो यस्ता कार्यक्रमहरू चाहिँ अलिकति तत्त्वको हिसाबले चाहिँ हेरिदिनु पर्यो कि सधैँभरि कुन ठाउँमा के जस्तो शङ्खको महत्त्व होइन, आवाजको यो सबै कुराहरू चाहिँ बुझेर, जस्तो देखावटीको रूपमा यो त पुरातात्विक संसारकै पुरातात्विक स्थान पर्छ नि त होइन।
ओहो कुन कुन ठाउँमा गर्ने भन्ने छुट्याउनु पर्यो। अह ओहो विश्व सूचीमा परेको पशुपतिनाथ।
यहाँ भोलिको दिनमा पनि विश्व सूचीमा परेको ठाउँ हो होइन, भोलिको दिनमा चाहिँ गएर यसको चाहिँ गलत प्रचार प्रसार नहोस् है, गलत रिजल्ट पनि नआओस् होइन, नकारात्मक कुराहरू पनि नआओस् भन्ने कुराहरूलाई एकदम मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ।
ओहो हस्, समय दिनुभयो, धन्यवाद।
हस्, यति भन्दै नमस्कार।